नेपाल सरकारबाट आएका कानुनहरूमा सुधार गर्न खोज्ने जुन प्रयास गरिएको छ, जस्तो कि श्रम ऐनको 2074, सामाजिक सुरक्षा ऐनको 2075 र वैदेशिक रोजगार ऐन अन्तर्गतको 2064 को कानुनमा
मेरो चेकअप छ कि त्यही भएर निस्किनु पर्ने भयो।
जुन संशोधनको प्रयास भएको छ त्यो एकदमै सम्मानयोग्य छ। त्यसलाई म स्वागत गर्न चाहन्छु। र त्यसमा जुन मन्त्रीज्यूले भर्खरै भन्नुभएको जुन गिग इकोनोमीको जुन कुरा उठेको छ, म त्यसलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसमा आज उठेका धेरैजसो कुराहरूलाई मैले आफूले पनि त्यसलाई एक्सेप्ट गर्दै त्यसमा तर कार्यान्वयनको पाटोमा भने अझै पनि अलिकति हामीले सुधार गर्नुपर्ने, मोमो गर्नुपर्ने धेरै ठाउँ छन् जस्तो लाग्छ मलाई। किनभने आज उठेका कुराहरूमा जुन रोजगारदाता र रोजगारमा जानुहुनेहरू बिचको सम्बन्धको विषयमा उठेको छ, इलाम क्षेत्रको धेरैजसो रोजगार लिनुहुने व्यक्तित्वहरूबाट धेरै गुनासोहरू आएको छ। जस्तै कि मैले छोटकरीमा बुँदागत हिसाबमा मात्र भन्न चाहन्छु, जसरी रोजगारदाताहरूसँग बाध्यात्मक परिस्थितिको कारणले गर्नुपर्ने एउटा करार जुन छ, त्यो बाध्यात्मक परिस्थितिले उहाँलाई यति साह्रो निरीह बनाइदिन्छन्, यति साह्रो उहाँहरू दबेर जानुपर्छ। जुन कन्ट्र्याक्टमा उठाइएका कुराहरू छ त्यही अनुरूप नहुँदा नहुँदै पनि उहाँहरूले पैसा तिरिसकेको कारणले गर्दाखेरि त्यो पैसा फस्छ कि भनेर पनि बाध्यात्मक परिस्थितिले उहाँहरू जानु परेको छ। उहाँहरूलाई डिरेक्ट कम्पनीमा म काम लगाइदिन्छु भनेर लगेको, तर सप्लाई कम्पनीमा गएर जोडाइदिने, सप्लाई कम्पनीमा पुगिसकेपछि भोकै भोकै भएर अहिले पनि सम्पर्कमा हुनुहुने थुप्रै इलामेली नेपाली रोजगार लिनुहुने व्यक्तित्वहरूले मलाई सम्पर्क गरिराख्नु भएको छ। फेरि उहाँहरूलाई हामीले उद्धार गरेर नेपाल ल्याइसक्दाखेरि समस्या के छ भने, तिमीहरूसँग त मेरो कन्ट्र्याक्ट यस्तो भएको हो, त्यही कारणले गर्दा तिमीलाई जेसुकै गर, तिमी जहाँ जान्छौ तिम्रो केही पनि सुनवाई हुँदैन भनेर पनि धम्की दिइने गरिन्छ। हाम्रो त्यही कारणले गर्दाखेरि हाम्रो जुन अल्टरनेट डिस्प्युट रिजोल्युसन भनेर हामी भन्छौँ, त्यसमा पनि अलिकति हाम्रो ध्यान नपुगेको हो कि भन्ने मलाई लागेको छ। त्यसै गरेर उहाँहरूले न्याय खोज्दै जाँदाखेरि जुन तरिकाको उहाँहरूले उत्तर पाउनुहुन्छ, त्यो हाम्रो कार्यान्वयनको पाटोमै अलिकति कमजोरी हो कि भन्ने मलाई लाग्छ। यस सँगसँगै मैले एउटा अर्को कुरा के ध्यान आकर्षण गराउन चाहन्छु भने, मन्त्रालय ध्यान पुगेको देखिएन। र अर्को भनेको अझै पनि जुन अघि नै डेटाको विषयमा पनि कुरा उठेको छ, त्यो साह्रै नै महत्त्वपूर्ण छ हजुर। किनभने अहिले पनि दिसन लिम्बू भने मेरो इलाम क्षेत्रको फाकपोकथुममा बसोबास गर्नुहुने, उहाँ मलेसियामा काम गर्न जानुभएको ठ्याक्कै एक वर्षभन्दा बेसी भइसक्यो। मैले 6 महिना भइसक्यो निवेदन दिएको दिएछु, उहाँलाई अहिलेसम्म फेला पार्न सकिएको छैन। त्यही कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूमा पनि ध्यान आकर्षण होस् भन्दै तपाईँहरूको अहिलेको पहल कदमीमा मेरो पुरै अझै पनि राम्रो तपाईँले गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। धेरै धेरै धन्यवाद छ।
हामीले एउटा के नीति राखेका छौँ भने सम्माननीय प्रधानमन्त्रीले बारम्बार यो कुरा हामीलाई इन्स्ट्रक्सन दिनुभएको छ, कुनै पनि नेपाली संसार कुनै कुनामा गए पनि ऊ देशसँग जोडिनु पर्दछ। उसले महसुस गर्नुपर्छ मेरो देशले मलाई रेस्क्यु गरिरहेको छ, म नेपाली हुँ, मलाई मेरो मुलुकले हेरेको छ भन्ने खालको चाहिँ नि उहाँले एउटा इन्स्ट्रक्सन दिनुभएको छ। त्यसकै टेकेर हामीले के भने कुनै मुलुक कुनै पनि विशेष गरिकन।
त्यही कारणले गर्दाखेरि भिजाको समस्या, भिजा सँगसँगै टिकेटिङको पनि समस्या, जस्तो कि टिकटमा श्रम गर्न जानुहुनेहरूलाई अति नै महँगो परेको दुःखद घटनाहरू हामीले सुन्न आइरहेका छ। जस्तो कि कोरिया जाँदाखेरि उहाँले दोबर तेबर पैसा तिरेर जाँदाखेरि उहाँहरूको एक महिनाको तलब जाने, 2 महिनाको तलब जाने खालको समस्या पनि भएको छ। त्यस्तै गरेर मैले मन्त्रीज्यूको र कर्मचारी अग्रजहरूको मैले एउटा के कुरामा पनि ध्यान आकर्षण गराउन चाहन्छु भने, अहिले अनैतिक हिसाबले कोरिया पठाउँछु भनेर हजारौँको पैसा उठाएको अहिले हामीले सुन्नमा आएको छ। फेरि उहाँ म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि म अरेमा धेरै जान चाहन्न, सुनेकै भरमा यहाँ कुरा उठाउने होइन। उहाँहरूले करारै गरेर तिमीहरूलाई चाहिँ इपिएसमा अथवा कुनै श्रममा जोडाइदिन्छु भनेर कोरिया पठाउने ठुलो दुई तीनवटा समूह लागेर हजारौँबाट पैसा उठाएको पनि कुरा छ। त्यही कारणले गर्दाखेरि यस्ता अनैतिक क्रियाकलापहरूलाई हामीले कसरी रोक्न सक्छौँ भन्ने कुरामा पनि मन्त्रीज्यूको ध्यान आकर्षण होस् भनेर मैले यहीँबाट आग्रह गर्न चाहन्छु। र अन्तिममा गएर दुईटा कुरा मात्र, श्रम मन्त्रालयले जुन तरिकाले अहिलेसम्मको पहल कदमी गर्नुभएको छ त्यो स्वागत योग्य छ, तर अझै पनि ध्यान दिनुपर्ने कुरा के हो भने दुई तीन महिना अगाडिको मात्र कुरा हो र हिजो अस्ति न भर्खरको मात्र कुरा हो। एकजना श्रममा जानुहुने व्यक्तित्वको मृत्यु भएको थियो, दुई तिनजनाकै यस्तो केसेसहरू आएको थियो। त्यसमा हामी जनप्रतिनिधि भएको हिसाबले गर्दाखेरि हामीले त्यो लासलाई नेपाल ल्याउन सहयोग गर्नु परेको थियो। मैले पटक पटक श्रम मन्त्रालयलाई ध्यान आकर्षण गराएको थिएँ त्यो बेलामा। कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि हुनसक्छ, त्यसमा ध्यान।
र कोही राम्रै काम गरेर फर्केर गएको छ भने फर्केर आएपछि फेरि राम्रो काम जान्छ, त्यसलाई निषेध गर्ने आवश्यकता छैन। त्यो हुनाले चाहिँ हामीले त्यो नीतिलाई पनि अवलम्बन गरेर यसले चाहिँ मद्दत गर्छ भन्ने हामीलाई लागिरहेको छ। किन यो खोल्ने बित्तिकै अधिकांश महिलाहरू चाहिँ मिनिस्ट्रीमा आउने भयो। अहिले आधिकारिक हिसाबले पहिले श्रम स्वीकृति लिएर गएका महिलाहरू पनि उहाँ गएर चाहिँ के भने अड्केर बसिरहेका छन्, किनभने उहाँलाई नेपाल आयो भने फेरि फर्किन पाइन्न भनेपछि आउन चाहे पनि उनीहरू आउन सकिरहेका छैन, उनीहरू त्यहाँ अड्केर बसिरहेका छन्। उनलाई पनि आउने बाटो खोलिदिनुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ यो व्यवस्था गरेका छौँ। अर्को व्यवस्था हामीले के गरेका छौँ भन्दा चाहिँ संसदीय समितिले एउटा निर्देशन दिएको छ। त्यो निर्देशनमा के भने द्विपक्षीय सम्झौता भएको मुलुक, बाइल्याटरल एग्रिमेन्ट भएको मुलुकमा यदि सेफ्टीको स्थिति देखिन्छ भने पाइलट प्रोजेक्टको रूपमा चाहिँ नि महिलाहरूलाई पाइलट प्रोजेक्टको रूपमा चाहिँ उनीहरू ट्रान्सपेरेन्ट हुने हिसाब किताबबाट र उनीहरूले चाहिँ एक पैसा पनि तिरेर नजानुपर्ने अथवा फ्री अफ कस्ट चाहिँ जानुपर्ने अवस्था बनाएर चाहिँ त्यहाँ पाइलट बनाएर गर भन्ने एउटा निर्देशन आधार भएको हुनाले हामीले अहिले युनाइटेड अरब एमिरेट्स त्यहाँनिर युएईसँग हामीले चाहिँ बाइल्याटरल एग्रिमेन्ट गरेका छौँ र युएई अन्य देशको चाहिँ के भन्छ उसमा कम्पेरिजनमा अलि ओपन पनि छ, खुला पनि छ त्यहाँनिर। त्यस हुनाले चाहिँ युएईसँग हामीले चाहिँ यो पाइलट प्रोजेक्टको लागि चाहिँ प्रोसेस अगाडि बढाएका छौँ र त्यो पाइलटिङ सक्सेस भयो भने चाहिँ त्यही प्रोसेसबाट चाहिँ अन्य मुलुकमा पनि हामी हुन्छ। र त्यो चाहिँ विशेष यसमा मुख्य कुरो के छ भने कार्यविधिमा ती महिलाहरू चाहिँ कमसेकम 1 महिनादेखि 1.5 महिनासम्म आवासीय तालिम प्राप्त गर्नु पर्यो। यहाँ कुन आवासीय तालिम प्राप्त गर्नु पर्यो भने उहाँ जे काम गरिन्छ त्यसको चाहिँ ठ्याक्कै यहाँको चाहिँ आवासीय तालिम प्राप्त गर्नु पर्यो। कमसेकम कम्युनिकेबल ल्याङ्ग्वेज हुनु पर्यो, कम्युनिकेसनसम्म गर्ने खालको ल्याङ्ग्वेज हुनु पर्यो। त्यो खालको कोर्स डिजाइन गरेर त्यो खालको चाहिँ ट्रेन गरेर अनि यहाँबाट जाँदा फेरि हामी पहिले होस्टल बेसिसमा यहाँबाट गएर महिलाहरू चाहिँ होस्टल बेसिसमा अनि होस्टलबाट चाहिँ त्यहाँ 8 घन्टा काम गर्ने हिसाबले गर्ने अनि कन्फिडेन्स बढ्दै गयो भने अनि बल्ल चाहिँ त्यहाँबाट चाहिँ डुब्छ गर्ने यो खालको पाइलट प्रोजेक्टको चाहिँ हामीले अगाडि बढाउन खोजिरहेका छौँ। किनभने निषेध गरेर समस्या समाधान देखिएन, जति निषेध गर्न खोज्यो त्यति चाहिँ महिलाहरू गइरहेका छन्। हरेक दिन हामी स्टोरी हेरिरहेका छौँ, हरेक दिन हामी उ गरिरहेका छौँ, मानिस यो चपेटमा परिरहेका छन्। त्यस हुनाले यो चाहिँ कोषको कुरा त्यो आयो। अहिले जुन सामाजिक सुरक्षा कोष जो छ अहिले मानिसले उठाएको छ त्यहाँ, यो कोष चाहिँ फरक कोष छ त्यहाँ। यो योगदानमा आधारित चाहिँ नि यो सामाजिक सुरक्षा कोष हो र यो चाहिँ वैदेशिक रोजगारमा मात्र होइन कि हरेक औपचारिक अनौपचारिक नेपाली सम्पूर्ण नेपालीहरूले, जस्तै अब सरकारी कर्मचारीले त उनीहरूको चाहिँ सुरक्षा, किन सरकारी कर्मचारी मान्छे जान मारामार गर्छ, उनीहरूको भविष्य एकचोटि उनीहरू प्रवेश गरेपछि भविष्य सुरक्षित हो, किनभने उनीहरूले पेन्सन पाउने भए। सरकारी कर्मचारीले पेन्सन पाउने भएको हुनाले सरकारी कर्मचारीमा जाने भयो, अरूले पेन्सन नपाउने भएको हुनाले यहाँ बढी ज्यादा जोड हुने भयो। पेन्सनेबल सोसाइटी श्रम क्षेत्रमा श्रमिकको रूपमा कोही मानिस कुनै बाटोबाट यदि बाहिर गएका छन् र त्यहाँ बसेर काम गरेका छन्, त्यो मुलुकले उसलाई काम गर्ने मौका दिएको छ भने हामीले चाहिँ हाम्रो कानुनअनुसार उसले इलिगल चाहिँ गराउनु मिल्दैन भनेर हामीले के गरेका छौँ भन्नु चाहिँ नि कार्यविधि संशोधन गरेर हामीले चाहिँ अहिले विशेष गरिकन जुन मुलुकमा काम गरिरहेका छन् यदि त्यहाँ उनले चाहिँ नि लिगली काम गरिरहेका छन् भने श्रम स्वीकृति मात्र नलिएको हुनाले हाम्रो श्रमिक भयो भने उसले सुविधा पनि पाउने भएन। 2024 सेप्टेम्बरलाई चाहिँ कट अफ पोइन्ट गरेर त्योभन्दा पहिले गएका चाहिँ नि मानिसहरू यदि उनीहरू त्यहाँ काम गरिरहेका छन् त उनीहरूले श्रम स्वीकृति लिन चाहेका छन् भने उनलाई हाम्रो नियोगले श्रम स्वीकृति दिने र उनीहरूलाई चाहिँ हाम्रो मिनिस्ट्रीमा चाहिँ लिएर आउने, हाम्रो नेपालको चाहिँ श्रम स्वीकृति लिएर काम गर्ने बित्तिकै चाहिँ ऊ नेपालसँग जोडिने भयो र विशेष गरिकन जो श्रम स्वीकृति हुने बित्तिकै यो वैदेशिक रोजगार बोर्ड कोषका कुराहरू, सामाजिक सुरक्षा कोषका कुराहरूसँग आबद्ध हुने भयो। आबद्ध भएपछि उसले पनि अन्य श्रमिक सरह चाहिँ त्यहाँ चाहिँ नि उसले मौका पाउने भयो। यसै क्रममा सबभन्दा बढी अहिले चाहिँ यहाँ बारम्बार उठिराखेको हुन्छ, यहाँहरू मानिसज्यूहरू पनि उठेको हुन्छ, हाउसमा उठेको हुन्छ, बाहिर पनि उठेको हुन्छ। अहिलेको अवस्थामा चाहिँ नि पार्लियामेन्ट कमिटीले नै, अब अहिले त श्रम उद्योग समिति होला छन् त्यहाँ होइन, समितिकै निर्देशन अनुसार अहिले महिलाहरू, घरेलु महिलाहरूलाई, कामदारहरूलाई बाहिर जान अहिले निषेध गरिएको छ, रोकिएको छ। त्यो चाहिँ नि हामीले रोकेका छौँ, कानुनले रोकेको छ, नियमले रोकेको छ। तर व्यवहारमा चाहिँ के छ भने विभिन्न माध्यमबाट अहिले चाहिँ त्यहाँ विभिन्न मुलुकमा महिला कामदारहरू पुगिराख्नु भएको छ। कोही भिजिटको नाममा पुग्नु भएको छ, कोही इन्डियाबाट पुग्नु भएको छ, कोही कहीँबाट पुग्नु भएको छ। त त्यसलाई चाहिँ हामीले रोक्यौँ, तर रोकेर रोकिने अवस्था चाहिँ छैन। त्यसो हुनाले तर चाहिँ हामीसँग बाध्यता सरकारसँग के छ भने संसदीय समितिले दिएको निर्देशन चाहिँ हामीले पालन गर्नुपर्छ, त्यसको खिलाफमा हामी जान चाहिँ सक्दैनौँ। त्यसै क्रममा चाहिँ अहिले के भने के गर्ने त तिनीहरूलाई चाहिँ अहिले विशेष गरिकन हामीले चाहिँ अनअफिसियल, अफिसियल किनभने अफिसियल आँकडा भने त आधिकारिक हिसाबले संस्थागत हिसाबले गएन, हामीले आधिकारिक आँकडा हुने हो। अब को कहाँबाट गएको छन् भने त हामीसित जानकारी भएन, तर उहाँ दुःख पाइरहेका छन् त्यहाँ महिलाहरूले। त्यसले गर्दाखेरि विशेष गरिकन सबभन्दा बढी कुवेत, त्यस्तै साउदी अरेबिया, त्यस्तै अन्य मुलुकहरू चाहिँ खाडीमा सबभन्दा बढी, केही चाहिँ मलेसियामा पनि यो अवस्था भएको हुनाले हाम्रो प्रयास अहिले के भएको छ भने अहिले गिभन सिचुएसनमा यद्यपि यसलाई अर्को हिसाबले पनि हेरिन्छ, ए यो त इलिगल हिसाबले मान्छे पठाउनु खोज्या हो भने पनि हेरिन्छ, तर मान्छे त गएर दुःख पाइरहेको छ नि, उसलाई के गर्ने? त्यसैले यो जुन हामीले चाहिँ कटअफको टाइम गरेका छौँ त्यो चाहिँ के भने महिलाहरूको पनि यदि उहाँहरू गएर चाहिँ बसेर लुकेर बसेका छन् या काम गरिरहेका छन्, कुनै बाटो पनि गइरहेका छन् भने उनलाई कमसेकम के भने मेन स्ट्रिममा ल्याउनलाई चाहिँ उनलाई चाहिँ अगाडि ल्याउनलाई चाहिँ हामीले यो नीति चाहिँ अवलम्बन गरेका छौँ, ताकि उनीहरूले आएर चाहिँ त्यहाँबाट चाहिँ हाम्रो नियोगमा आएर चाहिँ उनीहरू चाहिँ श्रम स्वीकृति लिने र श्रम स्वीकृति लिइसकेपछि फर्केर आएपछि पुनः जानको लागि चाहिँ फेरि रोकेका छैन, पुनः श्रम स्वीकृति हामीले खोलेका छौँ। किन मान्यता के भने कोही गएर यदि त दुःख पाएर कोही महिला बसिरहेको छैन भने ऊ घर आएर त फेरि दुःख पाउनु त जाँदैन नि त,